लागि पर्नु भएको छ। एकदमै कडा मेहनतको साथमा छ। एकदमै
फायर लाइन कोरिएको छ क्या।
फायर लाइन एकदमै यो आगोले अझै पनि रूप कसलाई हानेको गाडीले चाहिँ
हान्दा हान्दा के हो होला यस्तो भएछ त अनि।
अनि
बढेर आउँछ कि अलिकति
पुरै बलेर आउनु रहेछ अनि रातै होइन।
सुरज त्यहाँ नजिकबाट नसार्दा यहाँबाट सजिलो।
सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तुता अशोक तिरुवा उपस्थित भइसकेको छु। यति बेला भने हामी यो धरानदेखि तल इटरीसम्म जाने क्षेत्रमा जुन जङ्गल पर्छ, यो जङ्गल क्षेत्रमा चाहिँ हामी यति बेला रिपोर्टिङ गर्ने क्रममा छौँ। यो जङ्गल क्षेत्रमा यति बेला आगलागी भएको छ र यो आगो निभाउनका लागि धरान उपमहानगरपालिकाको दमकलको टोली चाहिँ यहाँ आइसक्नु भएको छ र हामीले यस क्षेत्रमा आइरहँदाखेरि यो क्षेत्रमा यो आगो लागेको जानकारी पाइसकेपछि हामी यो स्थलगत रूपमा रिपोर्टिङ गर्नको लागि आइपुगेका छौँ र यहाँ देख्न सक्नुहुन्छ एकदमै ठुलो आगो लागेको छ। देखिरहनु भएको छ यहाँ निभाउने काम तीव्र गतिमा भइरहेछ। यो जङ्गलमा यसरी आगो डढेलो लागिरहँदाखेरि पक्कै पनि यो जति पनि बोट बिरुवाहरूलाई चाहिँ धेरै क्षति गर्न सक्ने सम्भावना हुन्छ र यसलाई तत्काल निभाएन भने यो डढेलो अझै छ्यापछ्याप्ती भएर जान्छ र यसले ठुलो भयावह रूप पनि लिन सक्छ। र यसरी यो आगो लगाउने क्रम कसले गर्नुभएको, पक्कै पनि यो राम्रो काम चाहिँ भएन। यहाँ एकदमै यहाँ दमकलको टोली चाहिँ पुरै आगो निभाउनका लागि लागि पर्नु भएको छ। एकदमै कडा मेहनतको साथमा यहाँ पात पतिङ्गारहरू पनि सोध्दै एकदमै गाह्रै छ फायर लाइन बनाउनका लागि। यहाँ देखिरहनु भएको छ यो धुलो धुवाले गर्दाखेरि एकदमै यो आगोको धुवाले राप जति पनि छ यहाँ देखिरहनु भएको छ। एकदमै कठिन हुन्छ यो आगोको कामहरू गर्नका लागि। परसम्म पनि आगो लागिरहेको दृश्य हामी देखिरहेछौँ। यो आगो नियन्त्रणमा ल्याउने प्रयास जोडसोडका साथमा यति बेला भइरहेको छ। एकदमै एकदमै कठिन हुन्छ, देखिरहनु भएको छ। यो आगो निभाउन चानचुनको खेल होइन, एकदमै गाह्रो काम हो।
फायर लाइन कोरिएको छ क्या।
फायर लाइन एकदमै यो आगोले अझै पनि रूप फेरिसकेको छैन, आगोको रूप अझै लिँदैछ।
माथिल्लो साइडमा बस्छ है, हावा पुरा आउँदैछ।
पुरै परैसम्म लागेर छ आगो पनि, त्यो ठुलै कसले लागेको नि। यहाँ पात पतिङ्गारहरू एकदमै सुक्खा भइसकेका छन्, सुकेर यस्तो अवस्थामा छ र यहाँ आगो लागिसकेपछि पक्कै पनि यसले ठुलो रूप लिइरहेको छ। धेरै जस्तो ठाउँहरूमा आगो नियन्त्रण भइसकेको अवस्था छ भने योभन्दा तल पनि डम्पिङ क्षेत्रमा पनि जुन धरान उपमहानगरपालिकाको डम्पिङ क्षेत्र छ, जहाँ चाहिँ धरान उपमहानगरपालिकाको सम्पूर्ण फोहोरहरू लिएर व्यवस्थापन गर्ने ठाउँ छ, त्यहाँ पनि आगो लागेको भन्ने जानकारी हामीले अघि भर्खरै मात्र प्राप्त गरेका थियौँ भने यो डम्पिङ क्षेत्रभन्दा अलिकति माथि को क्षेत्रमा यसरी आगो नियन्त्रण गर्ने काम तीव्र गतिमा भइरहेको छ र यो नियन्त्रणमा आउँछ। अब छिटै नै दमकलको टोलीहरू उहाँहरू नियन्त्रणमा लागि परेर यो क्षेत्रलाई चाहिँ आगो लाग्नबाट चाहिँ आगो नियन्त्रण गर्नलाई चाहिँ उहाँहरू जोडतोडका साथमा प्रयास गरिरहनु भएको छ र हामी पनि उहाँहरू सँगसँगै यहाँ रिपोर्टिङ गर्ने क्रममा छौँ। पक्कै पनि यो कठिन काम हो, यो आगो नियन्त्रण गर्नका लागि निकै नै कठिन पर्छ, यो आगोसँग खेल्नुपर्छ। यो त्यही पनि जङ्गल हामी देखिरहेको छौँ, जङ्गलमा यसरी पात पतिङ्गारहरू एकदमै धेरै भएको ठाउँमा यो आगो लाग्दा एकदमै कठिन भइरहेको छ।
यता डाइरेक्ट पर अब यहाँ फाइनल हानेको।
ल ल ल धमाधम हानौँ हानौँ।
एकदमै यहाँ सेउलाहरूले जे जे भेट्छ।
4 नम्बर गाडी
कसलाई हानेको गाडीले चाहिँ?
हान्दा हान्दा के हो सेवाला पनि यस्तो भएछ त अनि यहाँ। कहाँ माथि बाटोतिर आउनु नदिएर पानी हो।
सेउलाहरू अलिक भए त हुन्थ्यो, सेउलाहरू भए त हुन्थ्यो। आमामा यो त पुरै अनि यो त पुरै अनि
बढेर आउँछ कि अलिकति।
पुरै बलेर आउनु रहेछ अनि रातै होइन।
सुरज त्यहाँ नजिक गएर नसाट यहाँबाट नजिक।
गएर यता फालिदिउँ न बरु। यो आगो नियन्त्रण गर्नको लागि निकै सहज भने हुँदैन र यो फायर लेन बनाउने जुन चाहिँ यो पात पतिङ्गारहरूलाई चाहिँ बिचमा छुटाइदिएपछि चाहिँ आगो नियन्त्रण हुनका लागि धेरै नै सहज हुने अवस्था हुन्छ र त्यसले गर्दाखेरि यहाँ फायर लेन बनाउने काम चाहिँ भइरहेछ। यो जति पनि बिचमा काटिएको भागसम्म आगो आउँछ र त्यहाँबाट चाहिँ आगोहरू नियन्त्रण हुँदै जान्छ र यसरी मात्र आगोलाई नियन्त्रण गर्न सकिन्छ भनेर चाहिँ यति बेला फायर लेन बनाउनका लागि लागि परिरहनु भएको छ।
मैले मेरो पछाडि अलिक गर्छ हो। भन्नु भन्दा अलिक छिटो बाटो सिधैको सिधै पानी हान्दै गएको। सानो सानो छ भने अब सबैलाई हान्दा हुन्छ नि। अलिक झ्याप झ्याप हान है।
एकदमै आगोले ठुलो रूप लिँदैछ, पर देख्न सक्नुहुन्छ। पर अलिकति आगो ठुलो भइसकेको छ, तर त्यहाँ बिचमा फायर लाइन बनाइसकेको भएपछि त्यहाँ भने आगो फैलिन भने पाउने छैन। धेरै ठाउँहरूमा आगो नियन्त्रण भइसकेको छ।
त्यहाँ छोडिदिनु सर, त्यहाँ छोडिदिनु छोडिदिनु। यो त फाइदा छ कि आउँदैन।
त्यो फायर लाइन कट्दैन अब।
हेलो सर पनि आउनु भएको छ। यस्तो पो छ त हाम्रो त है। ए ठिक छ ठिक छ। बेला है तर नि यता झन्डा त निक्लेको रहेछ तर फाइदा गर्दैन होला। यतापट्टि चाहिँ यतापट्टि कोही हुनुहुन्छ कि के छ त? हुनुहुन्छ हावाले बलेर पनि आउँछ होला है।
यो के भएर लाग्यो दाजु?
यो भाइ खोइ यहाँ लगायो होला मान्छेले, हिँड्छ नि।
मान्छेले लगाएको?
मान्छेले लगायो। अघि हामी त्यहाँ डम्पिङमा जाँदाखेरि बल्दै थियो, फेरि यहाँ झन् यता आइसकेछ आगो।
हजुर, उता पनि लागेको भनेपछि।
डम्पिङमा पनि लागेको छ आगो पुरै त्यो।
आमामा धुवाले त बिजोगै बनायो त हौ। यो आगो नियन्त्रण लगभग लगभग आइसकेको छ।
सर यता नछरिदिनु बरु,
नछर्किनु
ए थर्क्यो भने त आगो आउँछ है।
नछरिदिनु न, त्यो फायर लाइन कोरिसकेको छ सर भइहाल्छ।
चल्किरहेको छ।
यो एउटा फाइदा गर्छु कि यसलाई हेर्नुपर्छ होला नि।
यहाँबाट तल पनि आगो लागिरहेछ, आगो देखिरहेछौँ हामी तलतिर पनि, तलतिर पनि यसरी आगो लागि भइरहेछ।
हजुर दादा,
एकदमै यो जङ्गलमा यति बेला सुक्खायाम भएको बेलामा आगो लाग्नु भनेको राम्रो कुरा होइन, किनकि यो आगो जति फैलिन्छ त्यति नै नष्टहरू गर्दै जान्छ र यसले गर्ने नष्टले पार्ने प्रभावहरू हामीले सहजै अनुमान गर्न भने सक्दैनौँ। तल पुरै आगो लागेको छ त आमा, यहाँ तल पनि पुरै आगो लागिरहेछ। यसरी ठाउँ ठाउँमा आगो लागिरहेछ। पक्कै पनि जसले आगो लाउनु भयो उहाँले सोच्नुपर्ने हो, यो सुक्खायाममा यसरी आगो लाउँदाखेरिको परिणाम के हुन्थ्यो, यो दमकलको टोलीहरू नआएर यहाँ ननिभाएको भए के हुन्थ्यो भनेर चाहिँ यसको परिणामहरू चाहिँ तपाईँहरूले सोच्नुपर्ने थियो, तर सोच्नु भएन होला। जानी अन्जानीमा तपाईँहरूले गरेका गल्तीहरूले गर्दाखेरि, तपाईँहरूले लगाएको सानो आगोले गर्दाखेरि, सानो आगोको झिल्कोले गर्दाखेरि यति बेला सबै यति बेला भयावह स्थिति भइरहेको छ। यो आगोलाई ननिभाउने हो भने यसले सहरतर्फ नै पनि प्रवेश नगर्ला भन्न सकिँदैन र सहरतिर यो आगो प्रवेश गरिसकेपछि हुने जुन अवस्था हुन्छ यो तपाईँहरूले अनुमान गर्नुभएको छ कि छैन त्यो चाहिँ अब तपाईँहरूले पनि विचार गर्ने कुरा हो। र जति पनि जङ्गलमा हिँड्ने हुनुहुन्छ, जङ्गलमा हिँड्ने महानुभावहरूले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने जङ्गलमा आगोसँग नखेल्नु होला, आगो लिएर जङ्गलमा जताततै नछोडिदिनु होला, किनकि त्यो सानो तपाईँहरूको सानो गल्तीको कारणले गर्दाखेरि भोलि ठुलो क्षति हुन सक्ने सम्भावना हुन्छ। किन र यसरी तपाईँहरूले गरेका सानो गल्तीहरूले गर्दाखेरि हेर्नुहोस् त आज कति धेरै दुःख पाइरहनु परेको छ। हुन त यो आगोलाई हामी ख्यालख्यालै लिइरहेका हुन्छौँ, ख्यालख्यालै रूपमा जङ्गलमा छोडिरहेका हुन्छौँ, यो गर्नु गलत हो। र हामी यो जनचेतनाका लागि पनि यो भिडियो बनाइरहेछौँ। यो सम्पूर्ण महानुभावहरूले जति पनि जङ्गलमा यात्रा गर्नुहुन्छ, जङ्गलतिर हिँड्नुहुन्छ, उहाँहरूले बुझ्नुपर्छ। यो बुझेर मात्र यसको समाधान हुन्छ भन्ने लाग्छ। र धेरै जस्तो ठाउँहरूमा आगो नियन्त्रण आइसकेको छ र यो केही भागहरू मात्र बाँकी छन्। अब एकदमै यो पातपतिङ्गार भएको ठाउँमा आगो नियन्त्रण गर्न कठिन हुन्छ, तर पनि यहाँ कोसिस भने सफलतापूर्वक भइरहेको छ। सेउलाहरूले आगो निभाउने काम यति बेला भइरहेछ। र दर्शक महानुभावहरू, म तपाईँहरूलाई यही नै भन्न चाहन्छु, यदि जङ्गलमा तपाईँहरू आउँदै हुनुहुन्छ, जङ्गलमा हिँड्दै हुनुहुन्छ भने, तपाईँहरू आगोसँग खेल्दै हुनुहुन्छ भने पक्कै पनि एकपल्ट सोच्नुहोला, तपाईँले लगाएको सानो चिराग जुन आगोको सानो झिल्को हुन्छ त्यसले ठुलो क्षति निम्ताउन सक्छ र यो क्षतिले गर्दाखेरि सबैजना भयावह स्थितिमा बस्नु बाध्य बाहेक अरू केही विकल्प हुँदैन। र जति पनि लाग्नुभएको छ यो आगो निभाउनका लागि, यो आगो निभाउनका लागि उहाँहरू नखटिने हो भने पक्कै पनि यसले गर्ने सक्ने ठुलो क्षतिहरू चाहिँ हामीले देखिन पनि सकेका छैनौँ र हामीले सोच्न पनि सक्दैनौँ। र पक्कै पनि तपाईँहरू यसरी हिँड्दा हिँड्दा चाहिँ एकदमै होस गरिदिनु होला भन्न चाहन्छु। र हामी केही रिपोर्टिङ गरिसकेपछि अब हामी यहाँबाट निस्किँदैछौँ र अघि भर्खरै नियन्त्रणमा लिएको ठाउँतर्फ हामी फेरि पनि जाँदैछौँ। आगो अघि भर्खरै नियन्त्रणमा लिएको ठाउँ हामी त्यहाँ गएर अझै पनि हामीले आगोको झिल्को देखिरहेको छौँ त्यहाँ अलिकति, त्यो पनि नियन्त्रणमा आउने क्रम जारी छ। यो ठाउँ देखिरहनु भएको छ, आगोले जति पनि बर्बाद पारेको ठाउँ, जलाएको ठाउँ अहिले यस्तो देखिसकेको छ। अब हामी यहाँबाट निस्किँदैछौँ। आगो यहाँको पुरै नियन्त्रणमा आइसकेको छ यति बेला।
दर्शक देखिरहनु भएको छ धरान उपमहानगरपालिकाको दमकल पनि स्ट्यान्ड बाई अवस्थामा छ र यो स्ट्यान्ड बाई अवस्थामा यसरी राखिएको छ। यो धरान उपमहानगरपालिकाको दमकलले यति बेला आगो नियन्त्रण गर्ने काम गरिरहेको छ। उहाँको टोलीहरूले सकेसम्म हात र सेउलाहरूले कोसिस गरिएको छ भने नहुनाको कन्डिसनमा चाहिँ यति बेला यो दमकल पनि स्ट्यान्ड बाई राखिएको छ र पानीले पनि निभाउनु परेको अवस्थामा चाहिँ यो दमकलको पानी प्रयोग गरेर पनि आगो नियन्त्रण गर्ने प्रयास हुनेछ।